ल है, ल नि त मेकअप गर्न, त्यही भएर बाख्राले चाहिँ बच्चा जन्माएर क्या त्यहाँ, तर अलिकति।
जाले रुमाल फिरेरी।
हेलो साथीहरू, welcome back to my YouTube channel. So मेरो नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। म चाहिँ आज चाहिँ त्यही त हो सदा झैँ है, महिनामा एकचोटि मिटिङमा जानुपर्छ। अनि त्यही भएर म चाहिँ मिटिङ यहाँ पुलमा चाहिँ पुगियो। सो खासमा मान्छेहरूले नि यताउता हिँड्दाखेरि खतरा मेकअप गरेर हिँड्छन् कि, तर एउटा म मात्रै हो कि केही नगर्ने, आउँदैन नि त मेकअप गर्न, आउँदैन नि त मेकअप गर्न,
क्या बात कर रहे हैं?
त्यही भएर च्याट्ट मुख धुयो। मेरो मेकअप भनेको टक्क कपाल कोर्ने त्यति
गजब बेइज्जती है।
मात्रै हो क्या, म त मेकअप गर्न नै आउँदैन। सो म चाहिँ हिँडेको, साथीहरूले पर्ख भनिरहेको थिएँ, साथीहरू चाहिँ धेरै माथि नै रहेछ नि त, अनि त्यही भएर म चाहिँ एक्लै नै हिँडेको, जाँदैछु। भात खानु साथै हिँडेको त ओ my God, हिँड्नै सकिरहेको छैन के। ओ मोटो पनि यति मोटो भयो नि, लै लै फर्सी त्यति के डल्लो देखिन्छ होला र, अलिकति हाइट अलिक माथि माथिसम्म हाइट भएको भए त सुहाउँथ्यो होला, हाइट पनि छैन, डल्ली, त्यही माथि मोटी। आयो है, अलिकति म पनि अल्गो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
कुछ भी,
अलिकति अल्गो, अलिकति सिकुटे, पहिले त म लास्टै सिकुटे थिएँ नि, बेबी भएपछि चाहिँ म मोटाएको हो क्या साथीहरू। मिटिङमा नि मान्छेहरू आयो कि आएनन् हो, सायद फर्स्टमा मै पुग्छु होला आज पनि। अस्ति हामी मिटिङबाट आउने बेला चाहिँ यो बनाउँदै थिएँ, अहिले त फाइनल्ली बनाइसकेछन् बाटो पनि। है स्कुल आइपुगेको है साथीहरू, म चाहिँ हाम्रो गाउँको स्कुल, ल स्कुलमा आइपुगेको। अस्ति हामी आउँदाखेरि यो बनाउँदै थिएँ, कति छिटो बनाइसकेछन् हौ पुला, यो फाइनल्ली बनाइसकेछन् हौ। उकालो हिँड्नु भनेपछि त my God लास्टै गाह्रो हुन्छ। म चाहिँ उकालो चाहिँ उता हिँड्न सक्दिनँ, ओह्रालो चाहिँ फेरि मृगभन्दा छिटो कुद्छु म। कहाँ हिँड्नुभयो मामा? म तपाईँहरूकै गाउँतिर आएको। हँ, घुम्नु हिँडेको नि, कति बस्नु? घुम्नु हिँडेको, जानु है। ल ल ल, त्यहीँतिर हिँडेको माथिल्लो गाउँतिर। ओह कस्तो धेरै। हो फेरि हिजोसम्म घाम थिएन, आज चाहिँ मस्त घाम लाग्छ क्या। जुन दिन हिँड्ने दिन हुन्छ त्यही दिन चाहिँ घाम लाग्छ हौ, दिमाग खराब। म चाहिँ अब चाहिँ पुग्नु आँटेको है साथीहरू, हिँड्दा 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 सासै उ भइसक्यो। यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट। अब म चाहिँ हेल्थ पोस्ट आइपुगेको, यो हेल्थ पोस्टको पल्लोपट्टिको यो पल्लो घरमै जाने हो म चाहिँ। थकाइ लागेर दुध कोसी सेरा ठ्याक्कै कोसीको छेउबाट हिँडेको त म त यहाँ आइपुगेको छैन। मान्छे दिनमा हिँडेको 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 गर्दा कहाँ पुग्छ होला।
कुछ भी,
हेल्थ पोस्ट त खुल्लै रहेन रहेछ त, हेल्थ पोस्ट त बन्द रहेछ। हाम्रो चाहिँ अब यहाँ मिटिङ चाहिँ सकिसकेको छ, अनि त्यही भएर हामी पनि अब हिँड्न लागेको। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, अनि सबैले चाहिँ यहाँ आएको जतिले चाहिँ सिग्नेचर गर्नुपर्ने अरे, अनि त्यही भएर पालै पालो सिग्नेचर गर्दैछन् सबैजनालाई। अब हामी चाहिँ हाम्रो पालो चाहिँ सकिसकेको साथीहरू, त्यही भएर हामी चाहिँ अब फर्केको। सो फाइनल्ली हाम्रो मिटिङ चाहिँ सकिसकेको छ गाइस, हामी चाहिँ अब फर्केको त भन्नै पर्यो। आमामामा के छ धेरै हावा ए के अरे धुलो उडाउँदै हिँड्छन् त मुइयाहरू।
ज्यान हेरौँ न, ज्यान 70
गजब बेइज्जती है।
ज्यान त हो।
के हो?
हामी चाहिँ सबैजना हिँडेको है,
बाख्रा घुस्ता
सबै भर्खर कस्तो म अलिकति छिटो आइहालेछु के।
बाख्राको
बाख्राले चाहिँ बच्चा जन्माएर क्या त्यहाँ, तर अलिकति म छिटो आएछु, नभए त
मैले एकछिन एकछिन त्यही बस्नु त। ला भाइजू यस्तो पो भएछ।
राम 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 राम। यस्ता छन् बुहारीहरू, अनि के बुहारी भन्नु है यस्ता बुहारीहरूलाई त। मेरो बुहारी त ल है ल है ल।
ल बैठक सकेर हामी चाहिँ हिँडेको, बैठकमा धेरै रक्सी खाएको छैन, आमा त लड्नु भयो त, फेरि रक्सी धेरै खानुभएछ आमाले, लडिहाल्नु भयो।
म चाहिँ भने लडिजानु ल त हाँसिहाल्यो उठाउनुको सट्टा।
तपाईँ नि नमुस्कुराइ आउनु, त्यहाँ लड्नु होला। मुस्कान कडक, मुस्कान कडक दिँदै हुनुहुन्थ्यो, आमा त प्ल्यात्तै लड्नु भयो है।
मैले
सो फाइनली साथीहरू अब हामी चाहिँ फर्केको, हाम्रो मिटिङ चाहिँ सकिसकेको छ। अघि आउने बेला एकदम धेरै घाम लागिरहेको थियो, तर अहिले चाहिँ धुम्म धुम्म भइरहेछ। अब यो घामले के च्यालेन्ज गर्दैछ मसँग चाहिँ,
फाइनली एलिसाले ढाँटे आज घामले निस्केको छ।
के अरे के हो झनै लडे।
फाइनली एलिसाले आज ढाँटेको आज बिहानदेखि घामै छैन।
अघि म आउने बेला कस्तो घाम थियो है, म कस्तो स्या स्या हुँदै आएको नि त। यहाँ भिडियोमा साथीहरूले देखिरहेको छन् कति धेरै गर्मी थियो। बिहान म आउँदा त घाम टन्टलापुर लागिरहेको थियो, अहिले चाहिँ घाम छैन क्या।
मरियो आज।
अब बाई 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 सबैजना, हामी चाहिँ ल बाई बाई बाई। हामी चाहिँ छुटेको, माझी जति उता गयो राई जति यता, आफ्नो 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 समूह हुन्छ नि त यहाँनिर पनि।
चुप, बिल्कुल चुप।
माझीहरू जति उता गए हामी राई जति यता।
सरले लानुहुन्छ अरे मेरो खाता।
खाता नै पासबुक हो, पासबुक। क्या साथीहरू पनि मजा गर्दा। यसमै हाम्रो ग्याल्पो सर सर यही बाइकमा आएको होला, हेर हामी हिँड्नुपर्ने। यो त तपाईँहरूले सुन्नु भएको छैन होला के भने, मैले त खासै सुनेको छुइनँ, तपाईँहरूले पनि सुन्नु भएको छैन होला।
यो बेला भने सौरभ भयो।
कोही कोही चाहिँ मेरो भिडियोमा आउँछु भने घोप्टेको घोप्टेकै गर्छन्, कता हो।
जाले रुमाल फिरेरी, रुमाल फिरेरी।
Oh my God!
So यस्तै हो साथीहरू, महिनामा एकचोटि निस्किनु पाइन्छ घरदेखि, रमाइलो त गर्नै पर्यो होइन।
बिन्दास रमाइलो।
जम्मा एक दिन हो, महिनामा एक दिन निस्किनु पाउँछ बाहिर।
भ्लग बनाउनेको छैन होला कि साथीहरू, एलिसाले हामीलाई चटपटे दिन्छु तिमीहरू मेरो भ्लगमा आऊ है भनेर
त्यो नि
खत्म, bye bye, tata, good bye, गया।
मात्रै आएको।
मरे बा, म त के पो भन्छन् होला भनेर
हामीलाई जबरजस्ती फकाएर यहाँ भ्लगमा ल्याउनु भएको उहाँले।
मलाई चाहिँ चोको पानी दिएर फकाउने भन्दै थियो अरे फेरि।
अब भाइले खाइहालेछ, त्यो क्यान्सल भयो होइन, त्यही भएर अब उहाँले चाहिँ चटपटे दिने भनेर फकाउनु भएको है हामीलाई।
म त मरेँ। दिन्छौ दिन्छु के साह्रो भनेको,
अब भ्लगमा बाचा गर्नुभएको छ, हेर्नै साथी भरे दिनुहुन्छ कि दिनु।
दिन्छु दिन्छु। अहिले त्यहाँ कप कप चटपटे खाएको पनि म त्यहाँनिर खिच्नु पर्ने हुन्छ होइन। म त्यो चटपटे खाएको नि खिच्छु क्या लास्टै भने हो साथीहरूले त। कति छ अलिअलि छ होला बुझ, चटपटे नखुवाई भएन आजको दिनमा।
अब भन्नै पर्दा हामी लेकबाट आएको, अब औला बस्ने साथीले त्यति त गर्नु पर्यो नि त।
लेक पनि चार टर्निङ माल्नुपर्छ। लेक पनि फेरि कहाँ भन्नुहुन्छ होला है साथीहरू, चार टर्निङ माथिल्लोपट्टि हो कि म बस्नेदेखि माथिल्लोपट्टि हो यो। के साह्रो के फेरि मलाई आउले बनाइहालेछन् साथीहरूले फेरि।
अब पहाडमा त यस्तै हुँदो रहेछ क्या, एक काङ्ला भने माथि भएपछि लेक, एक काङ्ला तल भएपछि आऊ।
भनेपछि म चाहिँ बेसीको मान्छे परेछु अब।
हामी त बिन्दास रमाइलो भनेको त भाइ।
मिटिङ र लक्ष्यका
हामी मिटिङ गएर आएको हो।
हाम्रो।
अब ड्याम ड्याम पैसा खोलेर खाएको चाहिँ ल्याच्चे हानेर आइयो, खोलेर खाएको चाहिँ ल्याच्चे हानेर आइयो।
गजब बेइज्जती है।
के गर्नु, त्यसकै खुसीमा उहाँको भ्लगमा आउँदैछौँ हामी।
त्यसकै खुसीमा ठिक छ, ठिक छ।
साँच्ची कता हिँड्नु अब?
अनि मान्छे रहेछ भैँसी जत्रो, अनि कति कति निस्किन्छ भैँसी भैँसी
ओइ 0.5 क्यामेरा लगाउन, ओइ 0.5 क्यामेरा लगाउन।
भैँसी
क्या?
0.5 होइन, मेरो त 0.4 आउँछ त यहाँनिर त। फेरि 0.4 काण्ड आउला है, धेरै नहाँसौँ साथीहरू। अब यस्तै हो होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
साँच्ची भाइ कता हिँड्नुभएको रहेछ, मलाई नदेखाउनु न।
अब पैसा कसरी गनेर आउनुभयो अरे त्यो चाहिँ गर्नु त माइजू, पैसा कसरी गर्नुभयो अरे, पैसा कसरी गर्नुभयो अरे? विशाल दाईको अगाडि त्यस्तै फ्ल्याट फ्ल्याट पैसा गरेर आएको भने मलाई कति हाँस उठ्यो हौ। My God.
साथीहरू के गर्छन् गर्छन् हौ, हँसाउँछन् है। खास साथीहरू भन्दा पनि साइनोले त माइजू र बुहारी हो, तर अब यस्तै हो होइन साथी, हामी यस्तै हो होइन, यस्तै त हो नि हामी।
अब लिने बेला सरले पैसा आएपछि यसरी नै गन्दै दिन्छु, यसरी नै लिएको।
राम्रो कति धेरै हाँसेको, हाँस्न मनाइ छ है साथीहरू, फेरि हाँसेको निस्किहाल्छ कि,
अब महिनाभरि हाँस्नु चाहिँ मिल्दैन कि, तर महिनामा एकचोटि पाएको मौका चाहिँ छोड्नु हुँदैन, छोड्नु हुँदैन है।
गुमाउनु हुँदैन होइन। होइन यो मान्छे लुकेको के मेरो काख मुनि
महिना लुकेको होइन, फोन चलाउँदैछु।
लुकेको के हो त भएको भएर के
मलाई त
रिसा कि बुहारी नानी, नरिसाउ न। साँच्चीबाट मिति नेपाली जेला नि खत्तम है, के भन्छ
मेरो चाँदी निकाल्नु भयो कि क्या?
मरे। अलिकति हाम्रो बुहारी चाहिँ मान्छे जिरे खोर्सानी भने डलेको खोर्सानी जस्तो पावर निकालेर बोल्ने छन् कि, त्यही भएर त्यस्तै हो कहिलेकाहीँ।
आमामा हिजो खोर्सानीलाई मेरो ठुलो भएन, बस्नु आँट्यो
हाम्रो गाउँघरको स्कुल यस्तै हो। दिन चाहिँ धुम्म छ आज चाहिँ, के भएको होइन, अघि बिहान जाँदा त टन्डल पुरा घाम लागिरहेको थियो साथीहरू। सायद मैले लुगा धुनुपर्ने भन्ने थाहा पाएछ होला, मौसमले मलाई च्यालेन्ज गरेको।
मेरो स्कुल चिनेकोले क क भन्दैछ हौ,
पछि ऊ पढ्ने स्कुल यही हो नि त, त्यही भएर उसले चिनिराखेको होला सायद, हुनसक्छ।
क क भन्दैछ।
क
अँ क अरे के कपुरीको।
ल है सर्केको हेर न फेरि चटपटे खाँदा कोही कोही सर्किँदैछन् है। सो फाइनल चाहिँ हामी चाहिँ घरमा आइपुगेको। घरमा आउनु साथै मेरो छोरो चाहिँ मेरो काखमा आइहाल्यो। खाने भन्दै आयो, के खाने भन्दै आएको सानो दुध हामी भनेर आएको नि। सो फाइनल हामी चाहिँ साथीहरू आइपुगेर पनि यहाँ चटपटे खाँदैछौँ है। मम्मीले छोडेर गएको हो, कहाँ गएको मम्मीले छोडेर? दिदी आउनु न खानु, कहाँ गएको? तिमी एक्लै बचेको? मम्मी याद आयो कि आएन? आयो। ए हो, बाबासँग बच्यौ? बाबाले के दिए? चाउचाउ मात्रै दिए, अरू केही दिएनन्? बस्नु दिदी, यहाँ बस्नु। चाउचाउ आमा गऱ्यौ? सो साथीहरू सबैजना साथीहरू पनि गइसके, म पनि यहाँ मेरो नि थुप्रै काम छ साथीहरू, लुगा सुगा धुनुपर्ने छ। ओ my God, खास लुगा यो लुगा चाहिँ मैले धुनुपर्ने हुन्छ, कामहरू टन्नै छ अनि पानी पर्न आँटिसक्यो। सो आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु साथीहरू। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। So bye bye.